की नाम भेल अपने के?
उमर।
कनि जोर से बाजू है।
मोहम्मद उमर।
घर कतऽ?
हरिपुर सर्लाही।
उमेर कते भेल?
87।
केना बुझाइए अहाँके बालेन के कार्यक्रम में आयल छियै?
हाँ।
मधेश से बालेन के साथ मिलतै?
मिलतै, हम सब ओहिमे छी।
किया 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 बालेन?
हाँ। जे हम सब जितबै एकरे।
बालेन के अरे बहुते मधेशवादी दल है ने पहिले।
हाँ। बहुत अलिए, 4 बस हम 5 बस हम सब अलिए, 200-300 आदमी अलिए।
पहिले से मधेशवादी पार्टी सब बहुते छै एहिठाम, फेर बालेन के किया?
हाँ, अब हम बहुत जाते हैं 12 आना।
हाँ, 12 आना बालेन के
हमरा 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 और 12 आना।
ठेगाना भन्नु।
मेरो नाम रामप्रकाश पजियार, ठेगाना महोत्तरी जिल्ला बलुवा नगरपालिका वार्ड नम्बर 2 बदिया, अहिले हाल जनकपुर महानगरपालिका वार्ड नम्बर 8।
के लाग्छ तपाईँलाई, मधेसले बालेनलाई साथ देला?
देला, अत्यधिक मतले देला।
अनि यहाँ मधेसवादी दलहरू पहिलेदेखि धेरै छन्।
धेरै छ तर त्यस्तो अस्तित्व अब गइसक्यो। मधेसको जनता धेरै बुझेर सम्झेर उहाँलाई जितायो, तर केही परिवर्तन गरेन। त्यस कारणले अब जनता मधेसको हो या देशको हो, परिवर्तन चाहिन्छ, नयाँ पुस्ता हस्तान्तरण चाहिन्छ। नयाँ युवा पिँढीलाई एकदमै त्रासमा छ कि कहिले आओस्।
नाम की भेल आ घर कतऽ भेल से बताउ।
हमर नाम भेली रोजाई साफी, घर भेली महोत्तरी जिला उरी नगरपालिका वार्ड नंबर 2।
ल बालेन के कार्यक्रम में आयल छी अहाँ, आगे केना बुझाइए मधेश बालेन के साथ देतै?
जी। बहुत साथ देता है, बिना खर्चा के ते जनता आयल है, 5 रुपया उनकर खर्चा न है। बहुत उत्साह है जनता में, देश परिवर्तन मांग रहा है। ई जे दलाल जे है 3 गो जे देश के ध्वस्त पारले है, भ्रष्टाचारी से के अंत कराबे ला बालन रवि के अंत जरूरी ही लाबे के नेपाल में परिवर्तन एकदम लाजिम है, ओकरा चाहबे करी।
के नाम हो, कहाँ घर हो,
मेरो नाम सदानन्द पाण्डे हो, दैलेखको दुलो नगरपालिका वडा नम्बर 9 घर हो।
अनि आज यहाँ किन आउनुभएको?
आज यो कार्यक्रम हेरौँ यसो कस्तो हुन्छ भने।
कस्तो देख्नुहुन्छ बालेनको यसपालि सम्भावना
बालेनको राम्रै देखिन्छ, अब बाहिर बाहिर त भित्र के कस्तो हुन्छ।
पहाडतिर?
बाहिरतिर पनि राम्रो छ, एकदमै राम्रो छ,
भनेपछि अब प्रधानमन्त्री बालेनै हो त?
हुनुपर्छ भन्ने हो के हाम्रो भावना।
हजुरको नाम र ठेगाना भनिदिनु।
मेरो नाम हो हजुरको श्री राजेन्द्र ठाकुर,
ठेगाना?
ठेगाना भयो जनकपुर वार्ड नम्बर 4।
कति वर्ष हुनुभयो?
म मान्नु न 75-76 हुनु।
अनि यो मधेसले बालेनलाई साथ दिन्छ?
दिन्छ दिन्छ झन् 100% यहाँ भइरहेछ हजुर।
100%
हाम्रो मधेसले अब त्यो त नभन्ने
जसलाई अवगत भइसकेको छ त्यो दिन्छ।
भनेपछि 260 वर्षमा पहिलो मधेसी प्रधानमन्त्री बालेनै हो।
बाध्य हो, पहिलोचोटि उही नै हुन्छ,
पुरा विश्वास छ तपाईँलाई?
पुरा विश्वास छ हाम्रो। अरू त छैन, हाम्रो आफ्नो जति छ क्षमता, क्षमता अनुसार नै बाल अनुसार नै हामी गर्ने हो।
पहाड र मधेस दुइटैले विश्वास गरेको मान्छे हो त?
हो, जब पहाडले नगरेको भए हाम्रो काठमाडौँमा कसरी बन्थ्यो मार्बल?
तपाईँको नाम र ठेगाना पहिले भनिदिनु।
मेरो नाम हो रामपुकार शाह। फिलहाल मेरो घर चाहिने उत्तरी जिल्ला हो, जन्मधरती, र मैले जनकपुर नै बसेर म काठमाडौँ 25-26 वर्ष बसेको हो। र
के छ तपाईँलाई मधेसले बालेनलाई साथ देला?
होइन, एकदम एकदम पार्टीको मान्छे, अरू अरू पार्टीको मान्छे पनि उहाँलाई भोट दिन्छ, नदिने कुरो होइन, दिन्छ।
भनेपछि अबको प्रधानमन्त्री बालेनै हो तपाईँको विचारमा?
भावी भन्नु पर्यो, त्यसले गर्दा।
अनि अब मधेसमा त उसलाई मधेसी होइन, मधेसीहरूसँग घृणा गर्छ, मधेसी वेशभूषा लगाउँदैन, अहिले बल्ल मधेसलाई सम्झिरहेछ भनेर अनेक आरोप लगाइरहेछ।
हजुर हजुर, होइन होइन, गाह्रो अब हेर्नुहोस्, अब के छ भने त्यस्तो गाह्रो त छैन, गलत कुरा हो। मधेस भनेको को मधेसी या को पहाडी सब एउटै हो मेरो उसमा भनाइमा, बुझ्नुभयो? यो कसैले यदि कुरा गर्छ भने गलत कुरा हो। यो मधेस भनेको नेपालमा मधेसी पनि हो, पहाडी पनि हो, सबै एक हो।
भनेपछि मधेस र पहाड दुइटैले विश्वास गर्ने बालेनलाई नै।
एकदम एकदम विश्वास गर्ने हो। तपाईँको अस्ति मैले एउटा उसमा सुनेको, के अरे कङ्ग्रेसको क्रियाशील सदस्य एउटा आइमान हुनुहुन्थ्यो। म यहाँलाई बालनको जुन मैले क्रियाकलाप हेरेँ, जुन काठमाडौँको जुन अवस्था थियो, अहिले जुन अवस्थामा आएको छ, म एउटा क्रियाशील व्यक्ति पनि म भोट दिन्छु, म सब परिवार भोट दिन्छु भनेर भनेको।
यो स्थिति भनेपछि मधेसले बालेनलाई पुरा सहयोग गर्छ।
हजुर हजुर हजुर, एकदम पुरा सहयोग गर्छ गर्छ गर्छ, यसमा दुई मत छैन।
हजुरको
हजुर नमस्कार, मेरो नाम रेवती भण्डारी, कर्जना नगरपालिका 2 नम्बर वार्ड। म चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति।
अनि यहाँ बालेन प्रधानमन्त्रीको रूपमा अघि सारे,
100% आशा छ।
हजुरको नाम ठेगाना भनिदिनु।
मेरो नाम इन्द्रबहादुर गुरुङ, म कर्जना नगर सभापति।
अनि के छ यहाँ आज तपाईँहरूलाई कस्तो रेस्पोन्स छ, कसरी हेर्नुभएको छ यसलाई?
राम्रो छ हामीलाई। अब यो अब बालेन शाह अब नयाँ यो देशमा अब यो मधेसमा अब पुरै घन्टी भइसकेको छ। जता गए पनि जे गरे पनि हिजो यो घन्टीको क्रेज जति थियो त्योभन्दा बढी 4 गुणा बढी भइसकेको छ।
बालेनप्रति यत्रो क्रेज किन?
अब मधेसको छोरा हो, अब नयाँ मान्छे आउनुपर्छ, सब जोडिनुपर्छ, सबै पार्टीको मान्छे यसरी जोड्यो भने राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ हो।
तपाईँले मधेसको छोरा आउनुभयो भन्नुभयो, पहाडीहरू पनि उत्तिकै आउनुभएको छ।
पहाडे त त्यत्तिकै छँदैछ नि हामीहरू त, पहाडीहरू जति पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै आबद्ध भएको हो। अब यसमा चाहिँ अझै सुनमा सुगन्ध भए जस्तै बालेन आयो भने झन् अगाडि बढ्छ। हाम्रो मिल्नु पर्यो, जोड्नु पर्यो अगाडि।
कहू नाम कहू,
प्लान
घर कता भेल?
मिथिला बिहार नगरपालिका वार्ड नम्बर 3
कता आयल छी अहाँ?
बालम साथे देखा।
बालेनके मधेस बालेनके साथ देते?
हाँ, हम सब दिया चाहै छियै।
हाँ,
हाँ
भरोसा अछि बालेन पर अहाँके?
जी, भरोसा के हम लोग पूरा मधेश भरोसा हो चाही
बालेनके पक्षमा।
जी। एकरा सब देख लेलियै अपने के 30 वर्ष में तऽ राज कल के देश के बेच लेलकै, ताहि दुआरे हम सब अपने के चाहै छियै नया पुस्ता में आबै।
कहाँ घर हो, के नाम हो,
हाम्रो लालगढ हो, सरस्वती कोइराला।
अनि कहाँ आउनुभएको छ? के
हामी यहाँ बालेन शाहलाई हेर्नलाई जनकपुर या घन्टीको लागि
के छ तपाईँहरूलाई बालेनप्रति विश्वास छ?
एकदमै धेरै खुसी छु यहाँनिर हुन्छ भनेर।
धेरै एकदम
अबको प्रधानमन्त्री बालेन नै हो?
हजुर,
एकदम बालेन शाहलाई नै भोट हाल्ने।
लागेको बालेन
हजुर,
उहाँको के अरे काम देखेर, हौसला भएको देखेर एकदम खुसीले हामी पनि उहाँसँगै
काम देखेर पढ्ने मान्छे पनि हो नि त।
त्यही भएर।
के नाम भेल?
श्रीचरण मण्डल,
घर कता?
रामपुर,
कता आयल छ अहिले?
बालन शाह के देखा।
बालेनमा त छोरा सब बालेन कहिके छोरा युवा सब कहे बालेन बालेन, बुढहरू किन कहै बालेन?
हाँ
की भरोसा ह बालेन पर? बालेन पर तोरा के भरोसा ह?
हाँ, एकदम भरोसा है, बहुत बहुत भरोसा है हमरा सबके। ये जनकपुरे में घर है या रामपुर पर हमर।
मधेस साथ देते बालेन के?
हाँ, देते एकदम मधेश खूब साथ देते।
केना बुझाइया? अनि टुप्पीमै घन्टी लगाएर जोडेर आउनु भएको छ त के कारण होला?
हजुर, मनमुटुबाटै घन्टी छ। कारण त के हुनु, नयाँ परिवर्तन।
घर कहाँ हो हजुरको?
घर सरलाई, सरलाई लालबन्दी 6।
कहाँबाट आउनु सरलाई?
नगरपालिका।
योभन्दा पहिले कुन पार्टीमा हुनुहुन्थ्यो?
कुनै पार्टीमा थिइनँ म।
अहिले चाहिँ बालेनप्रति तपाईँहरूको आशा भरोसा छ?
बालेनप्रति हजुर छ, धेरै छ।
किन त त्यस्तो?
काम गर्नुहुन्छ उहाँले स्वतन्त्र रूपले, कसैको डर सर छैन उहाँलाई।
के नाम भेल अपने के?
विष्णुदेव राय।
कतऽ से एलियै?
मलम्बा।
के बालेनप्रति अहाँके भरोसा छै?
भरोसा छै।
जितै एहिबेर?
जितै।
मधेस साथ देतै बालेन के?
देतै।
की जरूरत पड़लै बालेन के कहू तऽ, देश के केला जरूरत छै बालेन के?
देश हमर खोखला हो गेलै, तीनू पार्टी मिलकर लूट लेलकै। सोना के खाना बनाबै छै, सोना के चानी के खाना बनाबै छै, विदेश के ढेवा लेके रखै छै।
आ जनता के ना दै छै से कहियौ ने।
Thank you. अपने के नाम कहियो आ घर कतऽ भेल?
हम सुखा मधुकरी।
नाम की भेल?
श्री प्रसाद शाह।
तऽ केना बुझाइए अखन कतऽ आयल छी अपने?
हमसब 12 साल के जय विजय करे के लिए।
बालेन के?
बालन के।
तऽ ओकरा पर भरोसा अछि अहाँके?
एकदम जीतल तऽ जीतलै, जे नहियो जीत दिए वाला तको सेहो देतै।
मधेस पूरा बालन के पक्ष में छै?
तऽ बालन के लेल छै तैयारी।
भन्नु, ठेगाना भन्नु।
मेरो शिव प्रसाद पोखरेल हो। म लालबन्दी सर्लाही लालबन्दी नगरपालिका 9 मा बस्छु। म बालेन शाह रवि शाह आउने भावनाले म आएको हुँ।
बालेनलाई हेर्न पनि आउनुभएको?
हजुर, बालेनलाई आउन पनि आएको।
के छ बालेनप्रति तपाईँको विश्वास कस्तो छ?
हजुर,
बालेनप्रति आशा र विश्वास कस्तो छ?
उहाँको मेरो लास्टमा परिवर्तन गर्ने, उहाँले देश चलाउने उहाँ बालेन शाह नै हो, रवि र बालेन शाह नै हो।
भनेपछि अब युवाले देश हाँक्ने हो?
म पनि 50 कटेको मान्छे हो, एमालेमा प्रतिबद्ध थिएँ सुरुदेखि, तर अब उहाँको भरोसा छैन। अब म चाहिँ अब यसो परिवर्तन भएको हो।
आ तऽ की कहै छै जे दलाल सब तऽ बहुत है, लेकिन दलाल सबसे सावधान रहऽ पड़तै और कुछ नहीं। एहि पाली की कहै छै जे घंटी छाप के मोहर लगा विजय कराबऽ के है, जेना भी होय तन मन धन से हम सब बालन के आ रवि के की कहै छै विजय कराबऽ के लागि तन मन धन से हम सब की कहै छै।
बालेनप्रति भरोसा है?
हाँ, बालन प्रति भरोसा है। हम सब तीनू चारू पार्टी के नेता के देख लेलियै, खाली पाली लगा के उहे सब होइ छै। 13 बरस में की कहै छै 17 बेर प्रधानमंत्री बनि गेलै, ओहि मंत्री के कोन वैल्यू, ओहि आदमी के कोन वैल्यू? जब अपन त्याग नहि कर सकल पद के, बालामे राजीनामा दऽ के की कहै छै काठमांडू में से ओ बालन साहब राजीनामा दऽ कऽ तऽ की कहै छै लड़ाई में रहलै।
की नाम भेल अपने के?
हमर नाम भेल महेंद्र यादव, हमर घर भेल कुर्था 21 नंबर वार्ड।
हजुरको नाम र ठेगाना भनिदिनु।
मेरो नाम अरुण झा हो, वार्ड नम्बर जनकपुर उप महानगरपालिका वार्ड नम्बर 23।
के छ आज यहाँ बालेनको कार्यक्रममा उपस्थिति कस्तो देख्नुहुन्छ र के लाग्छ यहाँलाई, के चेन्ज आउँछ?
हेर्नु, युग चारवटा छ, सतयुग, त्रेता, द्वापर, कलयुग। यो कलयुगमा खालि मुखण्डीहरू देखिन्छ। हाम्रो नेपालमा राजनेता कोही छैन, सब पेट नेता छ। त्यो पेट नेताहरूलाई परिवर्तन गर्नको लागि यो उद्घोष सभा यो जीएनजी केटाहरूले गरेका छन्। यो बुढोपाकाहरू सबै खतम भइसक्यो।
बालेनप्रति भरोसा छ?
बालनपट्टिमाथि 100मा 105% भरोसा छ।
के नाम हो हजुरको?
रास बिहारी मण्डल।
कहाँ हो घर?
कटरैत 17 नम्बर वार्ड।
कति वर्ष उमेर हुनुभयो?
80 पुग्न आयो।
लाग्यो। अनि आज यहाँ किन आउनुभएको?
देख आउँछ।
देखेर एलियै?
देख।
केना चाहिँ बालेनके नाम सुन्ने छियै?
हाँ, सुनै छियै।
देखेर एलियै बालन के?
हाँ।
की करतै बालेन?
राज चलतै कि की करतै?
बालेन राज करतै?
हाँ।
अहाँके की भेटतै?
हमरा तऽ कथू नहि भेटतै, जनता छी, हमरा कथी भेटतै?
अहाँ चाहै छी बालन के राज हुए?
हाँ, सब कहै छै कि एकेगो हमही नहि कहै छियै।
कहाँबाट आउनुभयो तपाईँ?
हजुर नमस्कार, म गोलबजार गुरधामबाट आएको चिरञ्जीव।
के नाम हो तपाईँको?
दिनेश कुमार यादव।
के भन्नुहुन्छ आज यो कार्यक्रमलाई देखेर?
यो नयाँ परिवर्तनको युग हो, यो सुरुवात हुन गइरहेछ। जो यो राष्ट्रको अब बनाउने अभिभार जुन हाम्रा बालेन सरकारले गर्नुहुन्छ, हामीलाई आशा छ अवश्य यो राष्ट्रलाई नयाँ उत्तर चाहिँ दिने, प्रगतिको बाटोमा लाने हुन्छ भनेर।